गरिरहेका थिए। यसपछि उपत्यका बाहिरको सुरक्षा व्यवस्था कस्तो थियो बितेको एक वर्षमा देखाउँछौँ ब्रेकपछि। जुन देशको सुरक्षा कमजोरी छ, जहाँ सुरक्षा संयन्त्र कमजोर छ, त्यो देशमा अपराधी सलबलाउने गरिरहेका छन्। अपराधीले नयाँ बाटो खोज्छन्, अपराधीले नयाँ प्रविधिको प्रयोग गरिरहेका छन्। पछिल्लो समय नेपालको भूमि पनि तिनै अपराधीले सदुपयोग गर्न खोजिरहेका छन्। तस्करी, गुण्डागर्दी, आपराधिक समूहको अनेकन बहाना र स्वरूपले प्रहरी प्रशासन र राज्यलाई चुनौती दिइरहेका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका केही कामहरू बितेको एक वर्षमा निकै चर्चामा रहे। 2070 साल जेठ 6 गते बाराका पूर्व सभासद शर्दुल मिया हकको हत्याले अपराधको नयाँ परिदृश्य बाहिर आएको थियो। पूर्व सभासदको हत्या चर्चित मात्रै थिएन, घटना पनि रहस्यमय थियो। तर जब श्रीमती र छोरीले कन्ट्र्याक्ट किलर लगाएर शर्दुलको हत्या गरेको प्रहरीको अनुसन्धानबाट बाहिर आयो, सबैलाई चकित बनायो। त्यसो त संविधान सभाको निर्वाचनको मुखमा संविधान सभाको उम्मेद्वारको हत्याले पनि नेपालको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएको थियो। कार्तिक 18 गते बारा क्षेत्र नम्बर 4 का एमाले उम्मेद्वार महमुद आलममाथि गोली प्रहार भएको थियो। दुवै घटनाको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो। अवैध रूपमा तस्करी भइरहेको 35 किलो सुन बरामद र संविधान सभाको निर्वाचनको मुखमा तराईमा सशस्त्र समूहको नाममा आपराधिक गतिविधि गरिरहेका राजन मुक्ति मोर्चाका अध्यक्ष राजन मुक्ति पक्राउले पनि सीआईबी चर्चामा रह्यो। उता नारायणी अञ्चल प्रहरी लगभग वर्षभरि चर्चामा थियो। 2070 सालको सुरुवातीमै भारतीय कुख्यात अपराधी बब्लु दुबे पक्राउ गरेर नारायणी अञ्चल प्रहरीले चर्चाको सुरुवात गरेको थियो। एसएसपी सर्वेन्द्र खनाल आफैले काठमाडौँबाट 30 जना भन्दा बढीको हत्यारा बब्लुलाई पक्राउ गरेर उपत्यका बाहिर बसेर पनि काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेका थिए। पुस 12 गते बाराका दुई प्रहरीले देखाएको बहादुरीले नारायणी प्रहरीको मात्रै होइन, नेपाल प्रहरीकै शिर उच्च बनाइदिएको थियो। व्यापारी अफ्ताब आलममाथि गोली प्रहार गरेर फरार अपराधी पक्राउ गर्न प्रहरी जवान शेष सम्जान र मातृका ठाकुरले देखाएको बहादुरी नारायणी प्रहरीको लागि सबैभन्दा ठूलो सफलता थियो। एसएसपी सर्वेन्द्र खनालको सक्रियताले पनि नारायणी चर्चामा थियो। त्यसो त 2070 साल मंसिर 4 गते सुरक्षाको लागि सबैभन्दा चुनौतीपूर्ण दिन थियो। संविधान सभाको दोस्रो पटकको निर्वाचन सुरक्षित रूपमा सम्पन्न गराउनु सुरक्षा निकायको लागि सबैभन्दा चुनौती थियो। नेपालका चारवटा सुरक्षा निकायको सतर्कता र सक्रियताको कारण यस पटकको निर्वाचनमा केही छिटपुट बाहेक खासै ठूला घटना हुन पाएनन्। निर्वाचनको बहिष्कार गरेको नेकपा माओवादी सहितका केही राजनीतिक दलको बम आतंकले मुलुक केही त्रसित बनिरहेको थियो, तर त्यसलाई निस्तेज पार्न सुरक्षा निकायहरू सफल भएका छन्। तर केही पुराना घटनाको वास्तविकता बाहिर ल्याउन नेपाल प्रहरी यस वर्ष पनि चुकेको छ। विशेष गरी 2069 सालमा भएको न्यायाधीश रणबहादुर बमको हत्याकाण्डको अनुसन्धान होस् वा जनकपुर बम काण्डको मुख्य आरोपी भनिएका सभासद सञ्जय शाहलाई पक्राउ गर्न नै किन नहोस्, नेपाल प्रहरी सफल हुन सकेन। बितेको एक वर्षमै नेपाल प्रहरीले नयाँ नेतृत्व पनि पाएको छ।